आफ्नो पूजाको शुभारम्भ गरेर हामीले आफ्नो कार्यक्रमहरूलाई अगाडि बढाउने उद्देश्य राखेका छौँ र आजको हाम्रो धिमाल जातिहरूको पूजा गर्नको मूल उद्देश्य रहेको छ हाम्रो समयमै बाली नालीहरूको राम्रो सप्रियोस्, समयमै पानी आओस्, कुनै पनि रोग र व्याधि नलागोस् भन्ने हाम्रो उद्देश्यले आज हाम्रो यो जात्रीहरूको धिमालहरूको यो जात्री पूजा गर्ने गरिन्छ र यो पूजा आज गर्नेको शुभारम्भ पनि भइरहेको छ। यो पूजाको शुभारम्भ पश्चात हामीले तीनवटा कार्यक्रमहरूलाई यहाँ हामीलाई सञ्चालन अथवा अगाडि गर्ने बढाउने म अवगत गराउन चाहन्छु। आजको कार्यक्रममा धिमाल जात्री, धिमाल मौलिक पर्वको जात्री सिरीजात बजारको समापन समारोह र लोपोन्मुख ढोल प्रतियोगिता तथा सम्मान कार्यक्रममा आजको कार्यक्रममा सभापतित्व आसन गरिदिनु हुन म धिमाल जातीय विकास केन्द्र बेलबारी नगर समितिका अध्यक्ष शिवनाथ धिमालज्यूलाई म सभापतित्वको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण सँगसँगै म ब्याज वितरण पनि खाता गर्ने पनि लगाइदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने आजको विषय प्रमुख अतिथि हाम्रो बेलबारी नगरपालिकाका पिता अथवा मेयर दिल प्रसाद राईज्यूलाई म आजको कार्यक्रमका प्रमुख अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
धिमालहरूको मौलिक वेशभूषा पेटानी तानताने तालिम समापन भएको छ। आज यस कार्यक्रमको समापन पनि साथसाथै हुँदै गइरहेछ र प्रशिक्षार्थी साथीहरू प्रशिक्षक 3 जना हुनुहुन्छ। सम्पूर्णलाई म धिमाल जाति विकास केन्द्र केन्द्रीय उपाध्यक्ष र धिमाल जाति विकास केन्द्र केन्द्रीय यस बेलबारी नगरको सल्लाहकार पनि हुँ र धिमाल प्रथम जाति व्यवस्थापन समितिको अध्यक्षको तर्फबाट यहाँ सम्पूर्णलाई हार्दिक हार्दिक नमस्कार सेवा भन्न चाहन्छु। सेवा आज यस कार्यक्रम हाम्रो धिमालहरूको ऐतिहासिक पर्व जात्री सिरीजात पर्व समापन समारोहमा आउन्छौँ र पत्रकार मित्रहरूलाई पनि स्वागत गर्न चाहन्छु। नेपाल चार जात 36 वर्णको फुलबारी हो। यहाँ विभिन्न जात जातिका मानिसहरूको बसोबास छ। बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र विभिन्न समुदायको सामाजिक संस्कृति होइन, त्यसै गरी सम्पूर्ण संस्कृतिको हामीले सम्मान गर्नुपर्छ र हामीले हाम्रो संस्कृतिको संरक्षण पनि गर्नुपर्छ। त्यसै गरी हाम्रो संस्कृति, हाम्रो संस्कृति भूमिहरू हामीले संरक्षण गर्नुपर्छ, हाम्रो भाषा संरक्षण गर्नुपर्छ। हामीले हाम्रो भाषा बिर्स्यौँ भने, हाम्रो संस्कृति बिर्स्यौँ भने हामी नै हराउँछौँ। त्यसैले गर्दा हामीले हाम्रो प्रत्येक संस्कृतिहरूको संरक्षण गर्नुपर्छ र हामीले हाम्रो संस्कृति भूमिहरू पनि संरक्षण गर्नुपर्छ। यस संस्कृति भूमिहरू चाहिँ प्रत्येक वडा वडामा सूचीकृत गर्नुपर्छ र हाल हामीले एउटा संवाद समूह मार्फतबाट प्रदेशभरिकै सांसदज्यूहरूसँग र सामाजिक विकास मन्त्रालयको सचिव र सामाजिक विकास मन्त्रालयको मन्त्रीज्यूसँग संवाद पश्चात यो जति पनि हाम्रो धिमाल समुदायको संस्कृति भूमिहरू चाहिँ कसरी संरक्षण गर्न सकिन्छ भन्ने विषयमा पटक पटकको संवाद पश्चात चाहिँ उहाँहरूले एउटा संस्कृति नै नीति बनाउने भन्ने एउटा उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसरी नै हामीले प्रत्येक गाउँको संस्कृति भूमिहरू चाहिँ वडामा सूचीकृत गरेर, नगरमा सूचीकृत गरेर हाम्रो संस्कृति भूमिहरूको संरक्षण गर्न हामीले धेरै नै मद्दत मिल्छ। र वडा अध्यक्षज्यूहरूलाई यही मञ्च मार्फतबाट के भन्न चाहन्छु भने हाम्रो संस्कृति भूमिहरू वडामा सूचीकृत गरेर हामीले नगरमा सूचीकृत गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र व्यस्तताको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँले हाम्रो कार्यक्रमलाई सफल पार्नलाई उपस्थित भइदिनु हुने सम्पूर्ण महानुभावहरूलाई मैले हाम्रो संस्थाको तर्फबाट हृदयदेखि स्वागत गर्दै, स्वागतम स्वागतम गर्दै मेरो भनाइहरू व्यक्त गर्दछु। हस्त धन्यवाद, नमस्कार, सेवा।
ताली बजाइदिनु म हार्दिक अनुरोध गर्दछु। हुन्छ हुन्छ, लगाइदिनु।
अजितजी।
सबैले जोरदार ताली बजाइदिनु म हार्दिक अनुरोध गर्दछु। आजको धिमाल जातिको मौलिक पर्वको समापन समारोह तथा लोपोन्मुख ढोल प्रतियोगिता कार्यक्रमको क्रमगत आज हामीले उद्घाटन कार्यक्रम।
धन्यवाद। धिमाल जातिको एकीकृत जातिरी सिरीजात बजार पर्व समापन समारोह लोपोन्मुख ढोल प्रतियोगिता तथा सम्मान कार्यक्रम 2083 उद्घाटन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद।
हामीले यो कार्यक्रममा चाँडै नै हामीले ढोल प्रतियोगिता हामीले सुरु गर्नेछौँ। तपाईँहरूलाई जानकारी गराउँदैछु।
दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र तमिलनाडु श्वेती गुरुङ राष्ट्रिय परिषदको तर्फबाट न्यानो अभिवादन, छ्याजलु, सेउपका, सेवारो टक्राउन चाहन्छु। विशेषतः आज यो धिमाल जाति विकास केन्द्रको सिरीजात पर्व हामी नेपालमा रहेको सम्पूर्ण जातिहरूमध्ये धिमाल जातिहरूको एउटा महान पर्व आज समापन हुन गइरहेको छ। यसको लागि यहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यहाँ छात्रवृत्ति वितरण सँगसँगै चाहिँ हामीले भर्खरै यो पेटानी होइन, यहाँहरूले चाहिँ जुन लगाइरहेको चाहिँ पेटानीहरू यो चाहिँ सिलाइ बुनाइको तालिम लिएर होइन भर्खरै सक्नुभएको छ, उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद। तपाईँहरूले जुन लगाइराख्नुभएको छ यसलाई चाहिँ पेसागत रूपमा हामीले चाहिँ अगाडि बढाएर जाने हाम्रो यहाँहरूलाई शुभकामना र नगरले पनि त्यसको लागि धेरै नजिकबाट निहालिरहेको र यहाँहरूलाई सहयोग गरिरहेको अनुभव सबैलाई जगजाहेर नै छ। तथापि आजको यो सम्मान कार्यक्रम र उत्कृष्ट विद्यार्थी भाइ बहिनीहरूलाई पनि यसै गरी सम्पूर्ण धिमाल जातिहरूमा अगाडि बढ्ने हौसला मिलोस् भन्ने विद्यार्थी भाइ बहिनीलाई पनि शुभकामना दिन चाहन्छु। र यस जात्री पर्वमा उपस्थित हुनुहुने तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो प्रत्येकको आफ्नो भाषा संस्कार र संस्कृतिहरू छ, यसलाई जगेर्ना गर्नको निम्ति, यसलाई लोपोन्मुख हुँदै गइरहेको हुँदाखेरि यसलाई चाहिँ हामीले संरक्षण गर्नको निम्ति हामी सहकारी रूपमा अघि बढ्नुपर्ने चाहिँ रहेको छ। जति चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ निहालेर आइरहनु भएको थियो त्यति अहिलेको समाजमा अहिलेको युवाहरूमा चाहिँ त्यति छैन। त्यसले गर्दाखेरि हामीले बेला बेलामा यो कार्यक्रमहरू गरिरहनु परेको छ, यसलाई झकझगाइरहनु परेको छ र अबको नयाँ युवा जेनजी पुस्ता भाइ बहिनीहरूले यसलाई मध्यनजर गरेर चाहिँ अघि लानको लागि अगाडि बढाउनको निम्ति चाहिँ अहिलेको पुस्ताहरूले चाहिँ ध्यान दिन अत्यन्तै जरुरी रहेको कुरा यहाँहरूलाई म महसुस गराउन चाहन्छु। र हामीले नजिकबाट निहालिरहेको छौँ। हाम्रो यो बेलबारी नगरको धिमाल जाति विकास केन्द्रको चाहिँ यो नगरभित्रको चाहिँ एउटा धार्मिक वन स्थलमा रहेको चाहिँ केही टहराहरू, यसमा विभिन्न चाहिँ कार्यक्रम गर्ने ठाउँहरू स्थलहरू केही चाहिँ आवश्यकता परिरहेको हुँदाखेरि यसलाई पनि मध्यनजर यहाँहरूले राख्नु भइरहेकै छ। तथापि पनि नगरबाट पनि यसमा ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। हरेक मानिसको संस्कार संस्कृति र त्यहाँ केही चाहिँ आफूले गर्ने कर्मथलोको त्यसको चाहिँ एउटा पहिचानहरू चाहिँ जब झल्काउन सकिँदैन, त्यसलाई जब चाहिँ स्थापित गर्न सकिँदैन, त्यो नगर्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्दा हामी बिस्तारै पलायन हुँदै जाने चाहिँ गर्दछौँ। र यसको निम्ति पनि नगरले पनि निहालिरहनु भएको छ। म आदिवासी जनजाति महासङ्घ नगरको तर्फबाट पनि हार्दिक धन्यवाद गर्न चाहन्छु। र विभिन्न जातीय संस्थाहरू चाहिँ चार जात 36 वर्णको फुलबारी, जसमध्ये पनि ती जातिहरूको संस्था तिको चाहिँ पहिचान, त्यसको चाहिँ गर्ने एउटा कर्मस्थलहरूको चाहिँ एउटा राम्रो किसिमको व्यवस्थित होस् भन्ने पनि म शुभकामना दिँदै यहाँहरूको आजको कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न भएकोमा र मलाई पनि केही दुई शब्द राख्ने अवसर दिनुभएकोमा म तनहुँ छेती गुरुङ राष्ट्रिय परिषद बेलबारी नगर समितिको तर्फबाट र त्यसै गरी आदिवासी जनजाति महासङ्घ बेलबारी नगर समितिको तर्फबाट हार्दिक हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। छेजले सेवका।
त्यसै गरी म अर्को परिचय चाहे र भर्खरै हाम्रो निम्तालाई स्वीकारेर यहाँ पानी भइसक्नु हाम्रो बलराज लिम्बुज्यूलाई म आफ्नो अतिथि आसन ग्रहण
प्रतियोगिता तथा सम्मान कार्यक्रमका आदरणीय अध्यक्ष शिवनाथ धिमालज्यू, यस कार्यक्रमका आदरणीय प्रमुख अतिथि बेलबारी नगरपालिकाका आदरणीय नगर प्रमुख दिलप्रसाद राईज्यू, विशिष्ट अतिथि वार्ड नम्बर 3 का वार्ड अध्यक्ष योगेन्द्र सुवेदीज्यू, विशिष्ट अतिथि धिमाल जाति विकास केन्द्रका केन्द्रीय कार्यवाहक अध्यक्ष आदरणीय केदार धिमालज्यू लगायत मञ्चासीन विभिन्न जातीय संस्थाका साथीहरू, धिमाल जाति विकास केन्द्रका सबै तह र तबकामा रहने आदरणीय मित्रहरू, यस कार्यक्रममा उपस्थित मञ्चासीन सबै साथीहरू, पत्रकार मित्रहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय आमा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई नेपाल आदिवासी जनजाति महासङ्घ प्रदेश नम्बर 1 को तर्फबाट र किराँत राई गोर्खा केन्द्रीय कमिटीको म उपाध्यक्ष तिलक प्रसाद राईको तर्फबाट सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सिउपाखा नमस्कार। सर्वप्रथम यो असाध्यै राम्रो कार्यक्रम सफलतापूर्वक सम्पन्न होस्। मलाई पनि यस कार्यक्रममा सहभागी हुने अवसर दिनुभयो, त्यसको लागि आयोजकजीहरू र बेलबारीवासी सम्पूर्ण धिमाल परिवार, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। यो आज तपाईँहरूको जातिनी पर्व समापन कार्यक्रम छ। यो वास्तवमा आदिवासीहरू धिमाल, यो प्रथम जाति धिमालहरूको यो ऐतिहासिक संस्कार संस्कृति, वास्तवमा यो आजको पूजा भनेको चाहिँ अहिले बर्खायाम लाग्यो, खेतीपाती गर्ने बेला भएको हुनाले पानी राम्रो परोस्, अन्न बालीहरू राम्रो होस्, हामीलाई दुख बिमार नहोस् भनेर सायद तपाईँहरूले यो पूजा गरेर आज सुरु गर्नुभएको छ। र नेपाल देश बहुभाषा, बहुधर्म, बहुसंस्कार संस्कृति र मौलिक वेशभूषा, मौलिक खानपिन, रीतिरिवाज भएको असाध्यै राम्रो विविधतायुक्त देश पनि हो। यो देश वास्तवमा यही ढङ्गले यो राज्यले आज संरक्षण सम्वर्धन गरेको भए आज यो देश ठुलो एउटा म्युजियम बन्थ्यो र त्यो म्युजियम जीवित सङ्ग्रहालय बन्थ्यो र त्यो जीवित सङ्ग्रहालयमा पर्यटकहरूको ओइलो लाग्थ्यो र यो देश आज आर्थिकको एउटा हब बन्थ्यो र यो देश समृद्ध बन्थ्यो। तर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विडम्बनाको कुरा के छ भने यहाँका आदिवासीहरूको विभिन्न खालको चाहिँ संस्कार संस्कृतिहरू छन्, वेशभूषाहरू छन्, मौलिक खानपिनहरू छन्। यो चाहिँ यो देशको राष्ट्रियता हुन्, यो देशको सम्पत्ति हो, यो देशको गहना हो। तर यो राज्यले यसको विकास र समृद्धि गर्नुपर्ने, त्यसको अलावा हिजोको राज्य सत्ताले यी सबै संस्कार संस्कृतिहरूलाई प्रतिबन्ध लाएर एउटा धर्म संस्कार संस्कृतिको मात्रै संरक्षण सम्वर्धन गरेको हुनाले आज यति राम्रो संस्कार संस्कृतिहरू लोप हुन आँटेको छन्, यो देशको सम्पत्तिहरू हराउन आँटेका छन्। त्यसकारण यो राज्यले यो समुदायहरूको धर्म संस्कार संस्कृतिहरूको प्रतिबन्ध लागेको हुनाले हामीले निरन्तर आज नेपाल आदिवासी जनजाति महासङ्घले एकताबद्ध भएर सबै जातीय संस्थाहरूलाई एक ठाउँमा गोलबन्द गरेर आज हामीले यो अधिकारहरू, पहिचान सहितको अधिकारहरू, सम्झौताको कुराहरू, यी लोप हुन आँटेका विषयहरूलाई तपाईँहरूले सम्बोधन गरिदिनुहोस् भनेर हामीले निरन्तर मुद्दा उठाएको आज आदरणीय दाजुभाइ दिदीबहिनीहरू 37 वर्ष भएछ। यो 37 वर्ष भनेको चान्चुने समय होइन। यो देशले यो सबै मागहरू, हाम्रो मागहरू तुरन्तै पुरा गरिदिएको भए आज यो देश आज समृद्धि र विकास भइसक्थ्यो, यो हराभरा देश बन्थ्यो। तर यो मुलुकले हामीलाई त्यो हिसाबले सोचेन, यति राम्रो संस्कार संस्कृतिहरूलाई माल पाएर चाल पाएन, यी सबै संस्कारहरूको संरक्षण सम्वर्धन गरेन र हामीले पहिचान सहितको सम्झौताको कुरा उठायौँ। यो धिमाल पहिलो धिमाल जातिहरूको स्वतन्त्रताको कुरा उठायौँ, यो धिमाल जातिहरूको चाहिँ संरक्षित क्षेत्रको कुरा उठायौँ, यो धेरै कुरा हामीले मुद्दा उठायौँ। तर हिजोको सरकारले यो कुरा मानेन, यो कुरालाई सम्बोधन गरेन। त्यसकारण म भन्न चाहन्छु, यो देशको नेताहरू मात्रै काम नलाग्ने नेताहरू, तपाईँहरू यो इन्डियामा हेर्नुहोस्, इन्डियामा गुजरातीहरूको गुजरात, तामिलहरूको तमिलनाडु, होइन, त्यसै अरू धेरै तपाईँको पहिचान सहितको भाषाको आधारमा संहिताहरू छन्, त्यहाँ अधिकार प्राप्त गरेका छन्। र बङ्गलादेश, पाकिस्तान, भारत, स्विजरल्यान्ड, अमेरिका लगायत धेरै राज्यहरूमा पहिचान सहितको यो धिमाल जातिहरूको संस्कार संस्कृति अनुसारको सङ्घीय प्रदेशहरू छन्, जहाँ जहाँ सङ्घीय प्रदेशहरू छन्, जहाँ यो समुदायको सबै अधिकारलाई सम्बोधन गरेर सङ्घीयता बनाइएको छ, त्यो देशहरू धनी देश छन्। तपाईँलाई थाहा छ, हाम्रो यो देशमा 3 करोड जनसङ्ख्या छ, जहाँ तपाईँको स्विजरल्यान्डमा जम्मा 90 लाख जनसङ्ख्या छ, त्यो देशमा 26वटा यो अधिकार सहितको प्रदेशहरू छ। त्यो प्रदेश धेरै, त्यो देश सबैभन्दा धनी छ। त्यसकारण अहिलेको यो सरकार छ, यो देशमा नेताहरूको अहिलेको वर्तमान परिस्थितिमा नेताहरूको अहङ्कार, कर्मचारीहरूको ढिलासुस्तीको कारण एक दिनमा हुने काम अथवा यहाँको भ्रष्टाचार, पक्षपात, नातावादको कारणले एक दिनमा हुने कामहरू जनताहरूलाई 2 दिन, 3 दिन, 15 दिन दुःख दिएको कारणले आज फागुन 21 गते यहाँको जनमत अर्कोतिर खडाएको छ र अहिले नयाँ नयाँ सरकार बनेको छ। र म तपाईँहरूलाई अलिकति के राख्न चाहन्छु भने यो नयाँ सरकार फागुन 21 गते निर्वाचन हुँदा यो सामाजिक मुद्दाहरू, धिमालको समस्याहरू, सबै आदिवासीहरूको समस्याहरूको बारेमा अथवा पहिचानको मुद्दाको बारेमा कुनै पनि छलफल नगरिकन अहिलेको निर्वाचन सम्पन्न भएको छ। अहिले तपाईँहरू देख्नुहुन्छ अहिलेको निर्वाचनबाट यो सामाजिक मुद्दाहरू, धिमालको संस्कार संस्कृतिहरू र पहिचानको मुद्दाहरू ओझेलमा परेको अवस्था छ। त्यसैले अहिलेको बेलामा तपाईँहरू सबै जातीय संस्थाहरू र यसलाई चाहिँ पार्टिसिपेट गर्ने अरू नागरिक समाजले पनि अहिलेको हाम्रो यो महत्त्वपूर्ण राज्यको राष्ट्रियताहरूको बारेमा धिमालको ढोलको अहिले सायद मलाई लाग्छ यहाँ प्रतिस्पर्धा हुनेछ। त्यो प्रतिस्पर्धा तपाईँलाई ढोल नाच हेर्नुहोस्, यो ढोल नाच अहिले लोप हुन आँटेको छ, हराउन आँटेको छ। यो ढोल नाच धिमालहरूको मात्रै ढोल नाच होइन, यो ढोल नाच भनेको यो देशको राष्ट्रियता हो, यो देशको सम्पत्ति हो, यो देशको गहना हो। त्यो अनुसार यसलाई संरक्षण गर्नुपर्छ भनेर यहाँका अरू राजनीतिक कर्मी, नागरिक समाजले पनि यसलाई अग्लो दिनुहोस्, तपाईँहरूले मुद्दा उठाइदिनुहोस्, अनि मात्रै यो देश समृद्धि र विकास हुन्छ भन्ने कुरा राख्दै फेरि पनि तपाईँहरूलाई यो जातिरी पर्वको उपलक्ष्यमा हामीलाई यहाँ बोलाएर केही कुरा राख्ने अवसर दिनुभयो। यो पर्वको उपलक्ष्यमा देश र विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा मलाई पनि शुभकामना मन्तव्य राख्ने अवसर दिनुभएकोमा बिदा हुने बेलामा फेरि पनि धिमाल जातीय विकास केन्द्र बेलबारीको कार्य समितिलाई र बेलबारीवासी सम्पूर्ण धिमाल आमा बुवा दाजुभाइ दिदीहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, सेउपाखा।
फेरि पनि शुभकामना मन्तव्यलाई बस्न अनुरोध गर्दछु।
धिमाल जातीय विकास केन्द्र केन्द्रीय समितिको तर्फबाट तपाईहरुलाई म सेउपाखा, दोम्चखा, नमस्ते, सेवा, लासो, फ्याफुल्ला, सेवारो, झोरले, छ्याजलो भन्न चाहन्छु। सुरुमा त यो पर्वले सबैलाई राम्रो गरोस् र यो पर्वको अवसरमा सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यो जात्री सिरजात मूलतः धिमालहरू यो झापा मोरङ सुनसरीमा मात्रै बसोबास गर्छन् र यो पर्व काठमाडौँमा अहिले पनि मनाइन्छ। यही झापा मोरङ सुनसरीबाट बसाइ सरेर जानुहुने हाम्रा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले त्यहाँ पर्व मनाउनुहुन्छ र त्यो बाहेक नेपालको कुनै पनि कुनामा यो पर्व मनाइँदैन।
त्यही भएर धिमालहरूको यो मौलिक पर्व हो। र सबैलाई अचम्म लाग्न सक्छ, यो धिमालहरूले कुन महिनामा पर्व लगाउँछन् भनेर अलिकति आश्चर्यचकित पनि हुनु स्वाभाविक होला भन्ने मलाई लाग्छ। हाम्रो पर्व वैशाख 2 गतेदेखि सुरु भएर असार 2 गते 2 महिना हामीले मनाउँछौँ र त्यो 2 महिना चाहिँ असाध्यै नेपालको गर्मी महिना र झरीको समयमा पर्ने भएकोले गर्दाखेरि यो पर्व चाहिँ अलिक बेठिक महिनामा हुन सक्ने अरू साथीहरूलाई लाग्न सक्छ। सुरुमा त के जानकारी गराउँ भने हाम्रा अग्रज, हाम्रा पुर्खाहरूले त्यो समयमा यो झापा मोरङ सुनसरीमा अहिलेको जस्तो यो गाउँ बस्ती, यो सहर, यो घरहरू थिएनन्। हाम्रो पुर्खाहरूले सुरुमा पाइला टेकेको यो झापा मोरङ सुनसरी हो। यो झापा मोरङ सुनसरी भन्ने पहिला त मोरङ जिल्ला मात्रै थियो। पछि 2028 सालतिर यसलाई विभाजन गरेर, यो मोरङ जिल्लालाई विभाजन गरेर सुनसरी र झापा पनि बनाइयो। र यो सुरुमा त यो मोरङ जिल्लामा बसोबास गर्ने धिमालहरू जङ्गलमा बस्थे। जङ्गलमा बसिरहँदाखेरि जङ्गली जनावरबाट बच्नको लागि चाहिँ धिमालहरूले यो पूजा गर्न थाले। जङ्गली जनावरहरूबाट बच्नको लागि हामीलाई दैविक चाहिँले देवीले शक्ति दियोस्, हाम्रो देवी देवताहरूले शक्ति दियोस्, त्यो जङ्गली जनावरहरूसँग लड्नको लागि, भिड्नको लागि, तीबाट बच्नको लागि भनेर पूजा सुरु गरे। त्यति मात्र होइन, धिमालहरू कृषक हुन् र कृषक भएको कारणले गर्दाखेरि समयमा बर्सात होस्, बाली नाली राम्रो होस् र यो मौसममा चाहिँ समयमा बर्सात होस् भनेर धिमालहरूले हाम्रो चाहिँ देवी देवताहरूलाई पूजा गरे र यो पूजा त्यसरी सुरु भयो। त्यति मात्र होइन, अहिले चाहिँ केटाले केटी हेर्ने, केटीले केटा हेर्ने सजिलो छ। फेसबुक छ, ट्विटर छ, धेरै सामाजिक सञ्जालहरू छ। एकताका समयमा चिठी पनि थियो, त्यो समय पनि थिएन। त्यो समयमा हाम्रा पुर्खाहरूले यो मेला लागिरहँदाखेरि केटाले केटी हेर्ने, केटीले केटा हेर्ने, त्यो लागि पनि हाम्रो पुर्खाहरूले यो जात्री सिर्जात पर्व मनाएका थिए र त्यसरी हामीले यसलाई बृहत गर्दै आयौँ। आज यो पर्व स्थापित भइसकेको थियो। एकताका समयमा 2050 साल पछाडि 2060 को आसपासमा यो पर्वलाई अरू समुदायले चाहिँ ढङढङे पूजा भनेर भन्थे। सायद यो पर्वको नाम हामीले पनि दिन नसकेर हो कि अथवा प्रचार प्रसार गर्न नसकेर हो कि त्यसरी भन्ने चलन थियो। त्यो ढङढङे चाहिँ किन भनिन्थ्यो भने अब एकछिनपछि यहाँनिर हाम्रो ढोल बज्छ, प्रतियोगिता हुन्छ, त्यसको धुन बजेको कारण, ढङ ढङ बजेको कारणले गर्दाखेरि यसलाई ढङढङे मेला भनेर पनि भन्ने चलन थियो। पछिल्लो चरणमा हामी संस्थामा आइसके पछाडि यो नामलाई पनि स्थापित गर्ने काम गर्यौँ र यो नामलाई स्थापित गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भनेको चाहिँ हाम्रो पत्रकार साथीहरू हुन् र पत्रकार साथीहरूलाई म संस्थाको तर्फबाट सम्मान गर्न चाहन्छु। र यति यो पर्वको छोटो परिचय गरिसके पछाडि म थोरै आफ्नो कुराहरू राख्न चाहन्छु। हिजो मैले एउटा लाओस राई भन्ने एउटा साथी, मैले नाम चाहिँ सुनेको थिइनँ, उहाँको पुस्तक अफिसमा पढ्दा यसो पढ्दै थिएँ, हेर्दै थिएँ। सायरेम्बा राष्ट्रवाद कि राष्ट्रप्रेम भन्ने उहाँले लेख्नु भएको पुस्तक रहेछ, गजब लाग्यो। त्यसको भूमिकाको लागि भगिराज चामलिङज्यूले लेख्नु भएको रहेछ। खास चाहिँ यो पुस्तकको आशय त्यो भूमिकामा देखिन्छ। म चामलिङ भाषाको यो सायरेम्बा यो शब्दबाट आफ्नो कुराहरू राख्न चाहन्छु। चामलिङ भाषाको सायरेम्बा भनेको चाहिँ, साय भनेको शिर रहेछ, रेम्बा भनेको चाहिँ उठाउने रहेछ। अहिले यो देशमा धिमालहरूको पनि शिर निहुरिएको छ, राईहरूको पनि शिर निहुरिएको छ, धिमाल संस्कृतिको शिर निहुरिएको छ, सम्पूर्ण समुदायको शिर निहुरिएको छ। चाहिँ सिमानामा बसोबास गर्ने हाम्रा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको पनि शिर झुकेको छ, काठमाडौँमा बसोबास गर्ने मान्छेहरूको पनि शिर झुकेको छ र यहाँनिर हाम्रो देशको समग्र रूपमा शिर झुकेको छ।
अब त्यो शिरलाई हामीले उठाउनुपर्छ। हो, त्यस कारणले गर्दाखेरि हामी त्यो समयमा त्यो ठाउँमा अहिले आइपुगेका छौँ। र यो संस्कार संस्कृति कुनै पनि समुदायको भाषा, धर्म, संस्कार, संस्कृति चाहिँ राजनीतिसँग जोडिएको हुन्छ। राजनीति स्थिर भयो, राजनीति गर्ने मान्छेहरूले यहाँ बसोबास गर्ने, यहाँ रहेका भाषा, संस्कार, संस्कृतिको मर्म बुझे भने यहाँ यो देशमा रहेका भाषा, धर्म, संस्कार, संस्कृतिको संरक्षण हुन्छ। यदि सत्तामा पुगेका, शक्तिमा पुगेका व्यक्तिहरू यहाँ चाहिँ भएका विविध भाषा, धर्म, संस्कार, संस्कृतिहरूको मर्म नबुझ्ने मान्छे त्यो सत्ता र शक्तिमा पुगे भने यहाँको त्यो विविधताहरूलाई संरक्षण गर्न सक्दैनन्। त्यस कारणले गर्दाखेरि समग्र रूपमा यो देशको विविध भाषा, धर्म, संस्कार, संस्कृतिको शिर निहुरिएको छ। अब त्यो शिर उठाउने काम गर्नुपर्छ, त्यो सायरेम्बा गर्ने काम गर्नुपर्छ। त्यो काम तपाईँ हामीले नै गर्ने हो। त्यस कारणले गर्दाखेरि म आग्रह गर्न चाहन्छु कि अब यो देशमा बसोबास गर्ने सबै नेपाली हुन्। नेपाली कसरी निर्माण भयो? धिमाल, राई, लिम्बू, खस, आर्य, ब्राह्मण, छेत्री, दलित सबैको सम्मिश्रण हो नेपाली। त्यस कारणले गर्दाखेरि हाम्रो देशमा भएका यस्ता विविधताहरूलाई हामीले संरक्षण गर्न जरुरी छ। र मान्छे र अन्य जीवजन्तुमा फरक कहाँ मात्रै हो भने आज मान्छेले, मानवले यस्तो विकासको फड्को मारेर गयो। आजभन्दा तपाईँहरू 12,000 वर्ष मात्रै जानुभयो भने त्यतिखेर मान्छेले भर्खरै कृषि मात्रै सुरु गरेका थिए। हो, त्यो कृषि सुरु गर्दाखेरि मान्छे र जनावरहरूमा केही फरक मात्रै थियो। आज मान्छे र जनावरहरूमा आकाश पातालको फरक भएर गयो। त्यो मान्छे र जनावरहरू आकाश पातालको फरक हुनुको मूल कारण चाहिँ मान्छे अथवा मानवमा भएको संस्कार, संस्कृति, सभ्यताले मान्छेलाई विकासको एकदमै फड्को मार्नको लागि त्यो संस्कार, संस्कृति, सभ्यताले सहयोग गर्यो र चाहिँ अन्य जीवजन्तुहरूसँग, अन्य जनावरहरूसँग उनीहरूले त्यो सभ्यता संस्कृतिको निर्माण गर्न सकेनन्, जसको कारणले गर्दाखेरि आजभन्दा उनीहरू चाहिँ लाखौँ वर्ष जस्ता थिए, आज त्यस्तै नै छन्। त्यस कारणले गर्दाखेरि हामीले यो सभ्यता निर्माण गरेको कारणले गर्दाखेरि त्यहाँ फरक भयौँ। र कुनै कुनै देशका चाहिँ तपाईँको एन्थ्रोपोलोजिस्टहरू, सोसियोलोजिस्टहरूले हामी चाहिँ हाम्रो संस्कृति चाहिँ सबैभन्दा उत्कृष्ट संस्कृति भनेर क्लेम पनि गरेको हामीले पढिरहेका छौँ, सुनिरहेका छौँ। हो, अहिले कसैको पनि संस्कृति सभ्यता उत्कृष्ट, कसैको चाहिँ एकदम संस्कृति कमजोर अथवा नीच हुँदैन। सबैको संस्कृति, सबै समुदायले आफ्नो संस्कृति, आफ्नो जीवनशैली कसरी बाँच्ने भनेर निर्माण गरेको हुन्छ। हो, त्यो संस्कृति, त्यो सभ्यतालाई मार्यौँ भने चाहिँ त्यो समग्र त्यो समुदायको पहिचान, त्यो समुदायको अस्तित्व नामेद भएर जान्छ। त्यस कारणले गर्दाखेरि अब यो संस्कार संस्कृतिलाई बचाउन सबैभन्दा महत्त्वपूर्ण भूमिका नै राज्यको हुन्छ। राज्य कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका नै हो। त्यस कारणले गर्दाखेरि त्यो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकामा चाहिँ त्यो शक्तिमा बस्ने मान्छे कस्तो छ त्यसले निर्धारण गर्छ। हिजो सबैलाई जस जसले दसैँ मान्दैन त्यो दसैँ नमान्नेलाई पनि जबरजस्त पुलिस प्रशासन लगाएर मान्न लगाइन्थ्यो। त्यो समय शक्ति राज्य प्रयोग गरेर चाहिँ राज्यको धर्म मात्रै मान्नुपर्ने परिस्थिति निर्माण गरिएको थियो। र आज नेपाली जनताको आन्दोलनले, नेपाली जनताको प्रतिकारले, समग्र आदिवासी जनजातिहरूको आन्दोलनको कारणले गर्दाखेरि आज सङ्घीयता आएको छ। सङ्घीयता आयो, यो सङ्घीयता न फेद न पुच्छरको छ। र अहिले नेपालमा हामीले गरिराखेको आन्दोलन, समग्र आदिवासी जनजातिहरूले गरिराखेको आन्दोलन पहिचानको आन्दोलन हो, संस्कृतिको आन्दोलन हो, सभ्यताको आन्दोलन हो।
र नेपालमा अहिलेसम्म पहिचानमा आधारित नाम एउटै मात्रै छ, त्यो भनेको मधेस प्रदेश हो। यो प्रदेशको नाम पनि हामीले आन्दोलन गर्यौं, यो प्रदेशको नाम कोशी प्रदेश राखियो। यो कोशी प्रदेश यो भूगोलसँग, यो भूगोलको इतिहाससँग, यो भूगोलको सभ्यतासँग, यो भूगोलको संस्कृतिसँग यसले मेल कहीँ खाँदैन। हो, अघि मैले भने यो प्रदेशको नाम कोशी राखियो। यो कोशीको कारणले गर्दाखेरि पनि यो प्रदेश नम्बर 1 को शिर निहुरिएको छ। त्यो शिरलाई अब उठान गर्न जरुरी छ, त्यो सारेमा गर्न जरुरी छ, त्यो समग्र आदिवासी जनजातिहरूले गर्न जरुरी छ। र फेरि पनि म आग्रह गर्न चाहन्छु, अहिले देशको राजनीति एउटा कालखण्डमा गइसकेको छ। यो राजनीतिले धिमालको पनि भविष्य निर्धारण गर्ने हो, चाहिँ दलितको पनि भविष्य निर्धारण गर्ने हो, एउटा मधेसीहरूको पनि भविष्य निर्धारण गर्ने हो, महिलाहरूको पनि गर्ने हो, अथवा समग्र नेपालीहरूको 3 करोड नेपाली जनताको भविष्य निर्धारण गर्ने भनेको सत्ता राज्यले हो। बेठिक गर्दाखेरि हामीले खबरदार गर्न सक्नुपर्छ र त्यस कारणले गर्दाखेरि हामी आदिवासी जनजातिहरूले हाम्रो अस्तित्व पहिचान संरक्षण गर्ने सन्दर्भमा चाहिँ एकाकार गर्न जरुरी छ र राज्यलाई सधैँ सजग गर्न जरुरी छ। र म आग्रह गर्न चाहन्छु, अब यो नयाँ सरकार आएको छ, नयाँ सरकार आइसके पछाडि हाम्रो संविधानको धारा 56 को उपधारा 5 मा हेर्नको लागि म आग्रह गर्न चाहन्छु, कम्तीमा त्यहाँ स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष क्षेत्रको व्यवस्था गरिएको छ। कम्तीमा अब यो सरकारले धिमाल स्वायत्त क्षेत्रको निर्धारण गर्न जरुरी छ। हिजोको सरकारहरूले गरेन, हामीले हिजो धेरै आन्दोलन गर्यौं, तर आजको सरकारले धिमालहरूको पनि भावना बुझ्छ, त्यो हाम्रो माग रहेको छ। हामी त्यसरी हामीलाई अभिव्यक्त गर्न खोजिरहेका छौँ र यो सरकारले धिमाल स्वायत्त क्षेत्र, राजवंशी स्वायत्त क्षेत्र, दनुवार स्वायत्त क्षेत्रको निर्माण गर्न जरुरी छ। त्यसले मात्रै हाम्रो राजनैतिक अधिकार सुनिश्चित हुन्छ। र फेरि पनि यो पर्वको अवसरमा समस्त सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गर्दै म यो मञ्चबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। सेउपखा।
सबैभन्दा बढी अङ्कलाई बेलबारी नगरका धिमाल समुदायबाट उहाँले सम्मान उहाँले उत्कृष्ट उपाधि प्राप्त गर्न सफल भएकोमा उहाँलाई जोरदार साथ तालीले स्वागत
जुन तालहरू छन्, यी तालहरू जति पनि तालहरू धिमाल जातिले यही सिरिजात पूजामै बजाउने गरेका छन् र हाम्रो ढोल प्रतियोगिता अब सुरु भइरहेका छन् र म यो ढोल समितिको संयोजकको हैसियतले र म तपाईँहरूले आफ्नो ढोललाई आफ्नो इमान्दारितापूर्वक बजाइदिनु हुन हार्दिक अनुरोध गर्दै र आजको यस ढोल प्रतियोगितामा सहभागी सम्पूर्ण सहभागी दाजुभाइहरूलाई म धन्यवाद दिँदै र आजको यो कार्यक्रम सफलता होस् भन्ने शुभकामनाका साथ मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद। सेउपखा।
धन्यवाद। आजका ढोल प्रतियोगिताका हेलो हेलो। त्यसै गरी हाम्रो आजको यो धिमाल मौलिक र जात्रे पर्व बजारलाई समापन समारोह अथवा ढोल प्रतियोगितालाई पनि साथ र थप सहयोग गर्नुहुने हाम्रो बेलबारी नगरपालिका 3 निवासी र हाल आफ्नो कर्मभूमि बनाएर इजरायलमा बस्नुहुने राजकुमार यङजाङले पनि हामीलाई रु 10,000 सहयोग गर्नुभएको छ। हाम्रो ढोल वाद्यवादनहरूलाई लोप हुन दिनु हुँदैन भन्ने उहाँ चाहनाले र हाम्रो एउटा राष्ट्रिय र अन्तर्राष्ट्रियमा चिनारी र पहिचान गराउनेको हेतुले पनि उहाँले पनि हामीलाई सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि हाम्रो संस्थाबाट धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दछौँ र आगामी दिनहरूमा उहाँको भविष्यको उज्जवलको कामनाको साथै सुस्वास्थ्य र दीर्घायुको पनि कामना गर्दछौँ। र अब हाम्रो समय निर्णायक मण्डलले समय बाबत पहिलो, दोस्रो, तेस्रो अवश्य पनि तपाईँलाई छुटाउनुहुनेछ र आजको सहभागिता टिम जम्मा 31वटा ढोल प्रतियोगिताहरू संस्था, गाउँटोल र व्यक्तिबाट सहभागिता भएको पनि म तपाईँलाई अवगत गराउन चाहन्छु।
हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यो नगर स्तरीय जाति कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आज यहाँ दुई तीनवटा कार्यक्रमहरू हामीले यहाँ अगाडि सुन्यौँ। पहिलो कार्यक्रम एउटा गर्वको विषय छ, राजेन्द्र धिमाल जो टेकन्डो प्रतियोगितामा अथवा उहाँलाई अन्तर्राष्ट्रिय रूपमा सम्मान 6 डनको जुन उहाँले उपाधि पाउनु भएको छ, यो बेलबारीको गर्वको विषय हो। यसप्रति म उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, बधाई दिन चाहन्छु। यस्ता खालका जुन सम्मानले बेलबारीवासीलाई गर्व गरेको छ, हामी जनप्रतिनिधिलाई गर्वको महसुस भएको छ। र अर्को यो कार्यक्रम विशेष गरेर धिमाल जाति जो पेटानी हिजोदेखि उहाँले बुनिरहनु भएको थियो, तर बेलबारीमा चाहिँ तान लाउनका लागि धेरै त्यस सम्बन्धी जानकारी हुनुहुँदै थियो। आज यो समापन कार्यक्रम भएको छ, 31 जना त्यहाँ सहभागी हुनुहुन्थ्यो, जसले गर्दा उहाँले बुन्दै आउनुभएको पेटानीलाई अब तान लगाउनका लागि अन्य क्षेत्रका महानुभावलाई यहाँ हामीले बोलाउनु नपर्ने भएको छ। यसप्रति हाम्रो बेलबारी नगरपालिकाको आर्थिक सहयोगमा जुन कार्यक्रम सम्पन्न भएको छ, यसप्रति म आयोजक मित्रलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरेर हामीले धिमाल जातिका विभिन्न कार्यक्रमहरू हिजो पनि हुने गर्थे, तर एकीकृत रूपमा यो नगर स्तरीय कार्यक्रमहरू केही वर्षदेखि हुन गइरहेको छ। यसले गर्दा हाम्रा धिमाल जाति जो बेलबारी नगरपालिकाले प्रथम जातिको रूपमा घोषणा गरेर विभिन्न कार्यक्रममा सहयोग पनि गरिरहेको छ र यसलाई अझै व्यवस्थित गर्नका लागि थप फेरि पनि भोलि बेलबारी नगरपालिकाले पक्कै कार्यक्रममा सहयोग गर्नेछ र यो संस्थाले पनि यस्ता कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढाउनेछ भन्ने पनि म विश्वास लागेको छ। यहाँहरू धेरै भन्दा पनि यो कार्यक्रममा अति नै राम्रो छ। विशेष गरेर ढोल प्रतियोगिताहरूमा सहभागी हुनुभयो, सहभागी ठुलो कुरा हो। यहाँ प्राविधिक रूपमा जित्ने 3 जना मात्रै हुनुहुन्छ र जसले यहाँ सहभागी हुनुभयो, प्रथम, द्वितीय, तृतीय हुनुहुनेछ, उहाँहरूलाई पनि म हार्दिक बधाई दिँदै फेरि यस्ता कार्यक्रमहरूमा हामी स्थानीय सरकारको तर्फबाट यहाँहरूलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रममा यहाँहरूले बोलाउनुभयो, यसप्रति म धेरै धेरै आभार छु भन्दै र यस्ता कार्यक्रमहरूमा अझै आगामी वर्षमा यस्ता कार्यक्रम यहाँहरूले अझै पुरस्कृत रूपमा अझै राम्रो रूपमा गर्नुहोस् भन्ने शुभेच्छा शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।
यो बेलबारी नगरभरि धिमाल जातिको 15वटा यो महाराज थान छन् र 15वटा महाराज थानमा सबै ठाउँमा पूजा गरिसकेका छन् र त्यो आज चाहिँ यो बेलबारी नगरपालिका भित्रको सबै महाराज थानहरूमा पूजा गरिसकेर आज समापन कार्यक्रम यो नगर स्तरको मेला हाम्रो सिरीजात पूजामा आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई म हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। वास्तवमा आज हामीले ढोल प्रतियोगिता यहाँहरूलाई जुन टाढा टाढाबाट आइपुग्नुभयो, यो एउटा बेलबारीको एउटा सिरीजात जात्रे मेलामा शोभा बढाइदिनु भयो, त्यसमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यो तातो घाममा यहाँहरूले हात दुखी दुखी बजाउनु भएको छ र यसमा हामी मूल्याङ्कन समितिले तपाईँहरूको ढोलको मूल्याङ्कनमा यदि तलमाथि भयो भने हामी मूल्याङ्कन समितिले क्षमा चाहन्छौँ। होला तपाईँहरूको ढोलको आवाज हामीले सुन्यौँ र ढोलको आवाज सुन्दाखेरि साह्रै मन पर्यो, उस्तै उस्तै आवाजहरू आइराख्यो होला, अलिकति तलमाथि होला ढोलको सुरमा। अब ढोलको ताल विभिन्न तालहरू हुन्छन्, विभिन्न तालमा ढोलको आवाजहरू जुन आवाजहरू आएको हुन्छ त्यसमा भाले र पोथी भन्ने तालमा हुन्छ, यो ढोलको आवाजको सुर हुन्छ। त्यसमा धेरै धेरै त्यो ढोलको आवाजहरू धेरै विचार गर्नुपर्ने हुन्छ, किनभने कुनै ढोलको चाहिँ टाढा आवाज आउँछ, कुनै ढोलको चाहिँ नजिक मात्रै सुन्ने हुन्छ, कुनैको चाहिँ अलिक थरथर्किएको जस्तो हुन्छ, आवाज धेरै खालको हुन्छन्। त्यसले गर्दाखेरि यो ढोल समितिमा बसेर ढोल मूल्याङ्कन गर्नलाई अलिकति समस्या पर्छ र भनाइ पनि खाइन्छ कति ठाउँमा र सबैलाई चित्त बुझाउन पनि सकिँदैन। त्यसले गर्दाखेरि यहाँहरूले यो मूल्याङ्कन समितिले अलिकति तलमाथि भयो भने पनि तपाईँहरूले राम्रो गर्यो भन्ने यहाँहरूले सम्झेर यहाँहरूले उ गरिदिनु होला र आगामी वर्षमा पनि फेरि यसरी नै तपाईँहरू आइदिनु होला। र म एउटा कुरो के भन्छु भने धिमाल जातिको यो सिरीजात पूजा भनेको हाम्रो धिमाल जातिको विभिन्न तालहरू छन्, बजाउने तालहरू, र ती ढोल बजाउने तालहरूमा अहिले कतिपय मान्छेलाई थाहा पनि छैन। र म के भन्छु भने अब यो खास गरी यो सिरीजात पूजामा ढोलको ताल बजाउँदाखेरि अघिल्लो दिनदेखि नै जसलाई जिउरी मुठी भन्छ, प्रत्येक घरबाट चामल रक्सी उठाउने गरेको छ र त्यहाँदेखि नै हाम्रो ढोलको तालहरू सुरु हुन्छ। त्यसले गर्दाखेरि ढोलको तालहरू बजाउनलाई अहिले हाम्रो लोप भइसकेको छ, जान्दैन बजाउनु। खास गरी अब मैले 11वटा ताल बजाउन जानेको छु, तर कसैले पनि सिक्न चाहँदैन। जुन तपाईँहरूले अहिले ढोल बजाएको सुन्नुभयो, यो बजाएको कुनै ताल होइन। यो बजाएको भनेको ढोलको स्वर मात्रै निकाल्नु खोजेको, तर ढोलको ताल बजाएको होइन। यो ढोलको ताल बजाउँदाखेरि अब यो बेलामा बजाउने भनेको देउताको ताल हुन्छ, जसलाई भन्छ वीरको ताल, त्यो तालमा बजाउनु पर्छ। त्यसले गर्दाखेरि यो हामीले ढोल बजाउँदाखेरि ती ताल बजाउन सिक्नु पनि जान्नु पर्यो, किनभने ढोलको ताल अब पूजा गर्दाखेरि ताल भरे त्यो टाउको उठाउँदाखेरिको ताल, घर जाँदाखेरि बजाउने ताल, धेरै तालहरू हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म अब के भन्छु भने अब जुन तपाईँहरूले प्रतियोगितामा बजाउनु भयो आफ्नै तालले, तर अब चाहिँ देउताको तालले बजाएर एक चरण यो मन्दिर वरिपरि चेङचेङ डेङडेङ भन्ने तालमा तपाईँहरूले बजाएर जानुपर्छ आफ्नो आफ्नो घरमा। एक स्वरमा तपाईँहरूले ताल मिलाउनुपर्छ। जसले बजाउनु जानेको छ त्यो बजाउने जान्ने मान्छेहरूले बजायो भने त्यो एकदम ताल मिल्छ, कसैको तलमाथि पनि हुँदैन। तर जान्ने मान्छे नजान्ने मान्छे बजायो भने तलमाथि भइहाल्छ, कहिले पनि एउटा तालमा बज्दैन। त्यसले गर्दाखेरि र अब म धेरै कुरा यहाँहरूले भन्न चाहन्न। र आजको यो प्रतियोगितामा हामीले मूल्याङ्कन गरे अनुसार पहिलो नम्बरमा 18 नम्बरको ढोल जमुदार, यो दमक नगरपालिका पर्छ र वडा नम्बर चाहिँ कति पर्छ र गाउँको नाम चाहिँ जमुदार पहिलो नम्बरमा पर्नु भएको छ। र त्यसै गरी दोस्रो नम्बरमा 19 नम्बरको ढोल दमक नगरपालिकै पर्छ, यो पनि त्यही गाउँ जमुदारै गाउँ पर्छ। र दोस्रो नम्बरमा र तेस्रो नम्बरमा 29 नम्बरको ढोल दारगाछी दमक नगरपालिकै पर्छ, 3 नम्बर वार्ड रहेछ। र दारगाछी गाउँ टोलको ढोल तेस्रो नम्बरमा पर्नु भएको छ। र हामीले यो आजको ढोल प्रतियोगितामा हामीले मूल्याङ्कन समितिले यति नै मूल्याङ्कन गरेका छौँ र यसमा जुन प्रतियोगितामा तपाईँहरूलाई पुरस्कार पहिलो नम्बरमा 3000 राखेको छ र दोस्रो 3500 र दोस्रोमा 3000 र तेस्रोमा 2500 र यसै गरी सान्त्वनामा कति 500 700 सान्त्वना सबैले सान्त्वना स्वरूप 700 दरले यहाँहरूलाई पुरस्कार दिने गरेको छ। र अब तपाईँहरूलाई यहाँ हाम्रो उद्घोषकज्यूले बोलाएर यहाँ तपाईँहरूले आफ्नो पुरस्कार लिँदैन आउनुहुनेछ भन्ने आशा गर्दै म आजको यो ढोल प्रतियोगिता समितिबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। सेवाहा, धन्यवाद।
पालिकाका मेयर दिल प्रसाद राई, जसले आज हाम्रा कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ, सहयोग म हार्दिक अनुरोध गर्दछु। बाँकी सहभागी साथीहरूलाई पनि म केही छिनपछि बोलाउँछु र उहाँलाई केही छिन धैर्य गरिदिन म हार्दिक अनुरोध गर्दछु। सहभागी टिम साथीहरूलाई पनि म अगाडि आएर लाइन बस्दिने म हार्दिक अनुरोध गर्दछु। सहभागी व्यक्ति र गाउँको पनि अगाडि आएर बस्दिने म हार्दिक अनुरोध गर्दछु। सहभागी गाउँको र व्यक्तिबाट ल्याउनुहुने ढोल साथीहरूलाई पनि यस अगाडि आएर बस्दिने म हार्दिक अनुरोध गर्दछु। सहभागी साथीहरूलाई म अगाडि आएर लाइन बस्दिने म हार्दिक अनुरोध गर्दछु। सहभागी गाउँ टोलहरू अथवा व्यक्तिबाट ल्याउनुहुने साथीहरूलाई म अगाडि लाइन बस्दिने म हार्दिक अनुरोध गर्दछु।
धिमाल दाजुभाइहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। एवं प्रकारले सम्पूर्ण सहभागीहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। त्यसरी नै यो आजको कार्यक्रममा सम्मानित हुनुहुने विद्यार्थी लगायत आइटिएफ टेकान्डोको खेलाडी भाइ उहाँहरूलाई पनि म नगरपालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट समेत हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। 20 दिनसम्म तान लगाउने तालिममा सहभागी भएर अहिले सर्टिफिकेट प्राप्त गर्नुहुने सम्पूर्ण दिदीबहिनीलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यो पर्वले धिमाल संस्कृतिलाई जीवन्त बनाउनका निम्ति, नयाँ पुस्तालाई सिकाउनका निम्ति धेरै महत्त्वपूर्ण क्रियाकलापहरू यहाँ समावेश भएका छन्। प्रत्येक जातिको सभ्यताभित्र सांस्कृतिक र भाषिक सम्पत्ति अनिवार्य हुन्छ, तर हामीले यो सांस्कृतिक र भाषिक सम्पदालाई वा सम्पत्तिलाई खासै मूल्याङ्कन गरी नरहेको अवस्था छ। यो ढोल बजाउने कला तपाईँ धिमाल दाजुभाइहरूको यो एउटा सम्पत्ति हो, यो अरू जातिले बजाउन जान्दैन। यो किसिमको ढोल बनाउनेदेखि लिएर यसलाई शास्त्रीय रूपमा बजाउने अनि तपाईँहरूले यस्तो प्रतियोगितामा बजाउने यो शास्त्रीय सम्पत्ति, जसलाई चाहिँ अभौतिक सांस्कृतिक सम्पदा, इन्ट्यान्जिबल कल्चरल हेरिटेज भन्छ, यो हामी नेपालीहरूले धिमाल जातिले मात्रै होइन, सबै आदिवासी लगायत यहाँका सबै जातिहरूले यो इन्ट्यान्जिबल कल्चरल हेरिटेजको महत्त्वलाई त्यति महत्त्व दिएका छैनौँ। यही सिलसिलामा म मोरङ र झापाका धिमाल दाजुभाइहरूलाई एउटा सूचना पनि यहाँ दिने कोसिस गर्छु। यो एउटा अवसर हो। अहिले युनिसेफको कार्यक्रमको रूपमा धिमाल जातिको विश्वका आदिवासीहरूमध्ये यहाँबाट धिमाल जातिको यो आफ्नो सांस्कृतिक सम्पदालाई सूचीकृत गर्ने कार्यक्रम रहेको छ। यो सांस्कृतिक सम्पदाले जातिको पहिचान देखाउँछ। यदि हामीसँग सांस्कृतिक सम्पदा छैन, हामीसँग भाषा छैन, अर्थात् हामीसँग कुनै किसिमको कल्चर र ल्याङ्ग्वेज छैन भने हामी त्यो जातको भनेर पछाडि झुन्ड्याउनुको मात्रै अर्थ छैन। मानिससँग सम्पत्ति, विशेष गरी यो अभौतिक सम्पदाको रूपमा कल्चरल र ल्याङ्ग्वेजको कुरा अनिवार्य छ। दुःखको कुरा, अहिलेसम्म हाम्रो देश नेपालबाट कुनै पनि जातिको कुनै पनि सांस्कृतिक सम्पदा युनिसेफमा दर्ज नभएको अवस्था रहेछ। अनि विश्वका धेरै देशहरूले आफ्नो सांस्कृतिक सम्पदालाई त्यहाँ दर्ज गरिरहेको अवस्थामा हामी अहिले भर्खर सूचीकृत गर्ने काम गरिरहेका छौँ र त्यो अहिले युनिसेफको सहयोगमा पर्यटन मन्त्रालयबाट सुरु हुन गइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र निकट भविष्यमा अर्थात् यही 2026 भित्र यो कार्यक्रम हामीले सम्पन्न गर्नुपर्नेछ। त्यसका निम्ति मोरङ र झापामा रहेका र स्पेसियल्ली बेलबारीका धिमाल दाजुभाइहरूले आफ्नो सांस्कृतिक सम्पदालाई अर्थात् अभौतिक सांस्कृतिक सम्पदालाई सूचीकृत गर्नका निम्ति त्यो कार्यक्रम आउँदैछ। दोस्रो, आज तपाईहरूले यहाँ भाग लिनुभयो, 3जना पहिलो, दोस्रो, तेस्रो हुनुभयो, अरूले निराश हुनु हुँदैन। तपाईहरूले गर्व गर्नुहोस्, हामीले हाम्रो जातिको ढोल बजाउनका निम्ति सबैलाई सिकाइरहेका छौँ, सबैलाई देखाइरहेका छौँ भनेर गर्व गर्नुहोस्। र तपाईहरूले अघि तपाईहरूको मूल्याङ्कन संयोजकले भन्नुभयो, त्यसका तालहरू जो चाहिँ शास्त्रीय छन् त्यसलाई क्लासिकल भनिन्छ। अहिले आदिवासीहरूको विभिन्न क्षेत्रको क्लासिकल कुराहरू कुनै पनि ठाउँमा त्यो अभिलेख र अर्थात् कुनै पनि ठाउँमा व्यवस्थित रूपले राखिएको अवस्था छैन। त्यही उद्देश्यका निम्ति अहिले यो अभौतिक सांस्कृतिक सम्पदालाई सूचीकरण गर्ने कार्यक्रम आएको छ। हरेक कल्चरको कुनै एउटा भाग, यो ढोल एउटा भाग हो, तपाईहरूले अहिले यो जे पूजा गर्दै हुनुहुन्छ यो एउटा भाग हो। त्यो अलावा तपाईहरूले लगाउनु भएको लुगा, खानपानदेखि लिएर सम्पूर्ण धिमाल जातिको थुप्रै सांस्कृतिक सम्पत्तिहरू छन्। ती सांस्कृतिक सम्पत्तिहरूलाई तपाईहरूले सूचीकृत गरेर राख्न सक्नुपर्छ। विशेष गरी यस क्षेत्रका प्राविधिक विज्ञ दाजुभाइहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। म यो अनुरोध गर्न चाहन्छु। त्यसरी नै अर्को एउटा जानकारी म गराउन चाहन्छु। यही असार 2 गते पर्यटन मन्त्रालय र केही पर्यटक विज्ञहरू धिमाल जातिको होमस्टे जो चाहिँ हाम्रो बेलबारी नगरपालिकाको वडा नम्बर 10 माटी गाउँमा सुरु भएको छ। असार 2 गते माथिबाट टिम आउँदैछ। तसर्थ हाम्रो धिमाल जातीय विकास केन्द्र र प्रथम जाति व्यवस्थापन समिति लगायत सम्पूर्ण यस क्षेत्रका विज्ञ साथीभाइहरू 2 गते नै बेलुकीको समयमा माटी गाउँमा उपस्थित भएर यहाँहरूले त्यो 25 जनाको टिमलाई समेत भव्य स्वागत गर्दै त्यो होमस्टेलाई उहाँहरूले अध्ययन गर्नुहुनेछ, हेर्नुहुनेछ र तपाईहरूको धिमाल जातिको सांस्कृतिक कुरालाई समेत त्यो होमस्टेसँग जोडिएको छ। त्यो होमस्टे खालि त्यो बसेर त्यहाँ चाहिँ खानपिन गर्ने, सुत्ने, आराम गर्ने मात्रै होइन, त्यो एउटा सांस्कृतिक क्षेत्रको महत्त्वपूर्ण कुरा हो जो चाहिँ भोलिको जीवित सङ्ग्रहालयको निम्ति एउटा आधार पनि हो। तसर्थ 2 गते त्यो 25 जनाको पर्यटकीय क्षेत्रका विज्ञहरू लगायत पर्यटन मन्त्रालयबाट आउनुहुने, पर्यटन बोर्डबाट आउनुहुने उहाँहरूको कार्यक्रममा यहाँहरूले पनि उपस्थितिको लागि म जानकारी गराउन चाहन्छु। त्यसरी नै 3 गते बिहान 8 बजे त्यो टोली र तपाईँहरूको टोली र अन्य पत्रकार मित्रहरू सबै भएर बेलबारी नगरपालिकाको हलमा यस बारेमा चाहिँ आवश्यक अन्तर्क्रिया र छलफल समेत हुनेछ। म त्यसमा पनि यहाँहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो सांस्कृतिक कुरा अत्यन्त महत्त्वपूर्ण कुरा हो। अहिले हामी आफ्नो सांस्कृतिक कुरा, आफ्नो भाषिक कुरालाई महत्त्व दिइरहेका छैनौँ। खालि भौतिक सम्पत्तिको रूपमा मात्रै यो चाहिँ राम्रो घर बनाउने, राम्रो गाडीमा चढ्ने, राम्रो लुगा लाउने, मोज मस्ती गर्ने कुरालाई मात्रै ध्यान दिइरहेका छौँ। त्यसरी मान्छे अब दुई किसिमको हुँदै गइरहेको छ। एउटा चाहिँ यो अभौतिक सांस्कृतिक सम्पदा विहीन खालि मान्छे, तर केही भौतिक सम्पत्ति मात्रै भएको, अर्को भाषा संस्कृति सहितको धनी मान्छे। तपाईँ हामी सबैले, सम्पूर्ण नेपालीहरूले त्यो चाहे नेपाली भनेपछि हाम्रो नेपालमा रहेका सबै जातिहरूको आफ्नो आफ्नो संस्कृति छ। त्यो सम्पूर्ण संस्कृतिहरू नेपाली संस्कृति हो। त्यो नेपाली संस्कृतिलाई हामीले बचाउन सक्यौँ भने मात्रै सबै जातिको अस्तित्व बाँच्छ। तर अहिले एकदम 4 करोडको गाडीमा कुलेर 20 करोडको घरमा बस्ने मान्छे धनी हो भन्छ भने उसँग कुनै सांस्कृतिक सम्पत्ति जिरो हुन सक्छ, आफ्नो भाषामा जिरो हुन सक्छ। त्यस्तो अवस्थामा हाम्रो पहिचान र परिचय विश्वले चिन्दैन। यो एउटा मान्छे मात्रै जान्दछ, तर त्यो मान्छे अस्तित्वविहीन, अभौतिक सांस्कृतिक सम्पदाविहीन बन्छ। त्यस हिसाबले यो सांस्कृतिक सम्पदा भित्र रहेर यी सम्पूर्ण मेलाहरू, क्रियाकलापहरू अगाडि बढिरहेको छ। यसभित्रको शास्त्रीय कुरालाई धिमाल दाजुभाइहरूले विशेष अध्ययन गरेर यहाँहरूभित्रैबाट अध्येता हुन जरुरी छ र अध्ययन गरेर यसलाई चाहिँ एकदम व्यवस्थित रूपमा विश्वमा परिचय दिलाउन सक्ने गरी यो कार्यक्रमहरू अगाडि बढाउनु पर्छ। त्यसमा यहाँहरूको महत्त्वपूर्ण भूमिका छ। म बेलबारी नगरपालिकाको तर्फबाट यहाँहरूलाई यो सबै कार्यमा अगाडि बढ्न सक्ने एकदम उत्तरोत्तर उन्नतिको कामनासहित आजको यो कार्यक्रम अत्यन्त भव्यताका साथ सफल भएको छ। त्यसमा नगरपालिकालाई समेत यहाँहरूले संलग्न गराउनु भएको छ। नगरपालिकाको तर्फबाट धन्यवाद सहित बिदा हुन चाहन्छु। धन्यवाद।
यस नगर समितिको आज धिमाल जातिको नगर समितिभित्रको अन्तिम यो मेला अथवा धिमाल जाति चाडपर्व जस्तै यो कार्यक्रम आज यस नगर समितिको अन्तिम कार्यक्रम भएकोले र साथै यहाँ त्यसै कार्यक्रम अन्तर्गत अर्को हाम्रो यो तान सिकाइ कार्यक्रममा को पनि यसै साथ सहभागी भएको र त्यो कार्यक्रमलाई पनि पुरस्कार वितरण अथवा त्यो कार्यक्रममा प्रमाणपत्र वितरण पनि कार्यक्रम गरियो। यसले गर्दाखेरि आजको यस कार्यक्रममा जति पनि हाम्रा धिमाल जाति लगायत अन्य विभिन्न जात जातिका समुदायहरूबाट यहाँ उपस्थित भए हाम्रो यस बेलबारी नगर समितिको कार्यालय मेला प्राङ्गणमा उपस्थित भई भव्य र सभ्यको रूपमा सहभागी भए हामीलाई यसको लागि नगर समितिको अध्यक्षताको हैसियतले सबैलाई स्वागत गर्न चाहन्छु। र एउटा कुरा के छ भने यहाँ हुन त हाम्रा अग्रज वक्ताहरूले धेरै कुरा बोलिसक्नु भएको छ। यो समयको पावनले पनि यहाँ कतिपय साथीहरूलाई यहाँ कार्यक्रमको अन्तिमतिर ड्यासमा पनि खाली खाली देखिन्छ। अझै यता अब हाम्रो ढोल वाद्यवादन पनि खाली भइसकेको छ। र पनि यस कार्यक्रममा हामीले आमन्त्रित गरेका व्यक्तित्वहरू यहाँ अति आफ्नो व्यस्तताका बावजुद पनि यहाँ उपस्थित हुनुभएकोमा उहाँलाई हृदयदेखि नै हामी यो नगर समितिको तर्फबाट हार्दिक हार्दिक शुभकामना दिन्छौँ। त्यसैले गर्दा आज यहाँ धेरै कुरा गर्नुभन्दा यहाँ विभिन्न कुराहरू अघिल्लो वक्ताज्यूहरूले भनिसक्नु भएको छ। अब समयले पनि अलिक डाँडा काटे जस्तै छ, हामीलाई पनि विभिन्न ठाउँमा पुग्नुपर्ने स्थिति छ। त्यसले गर्दा धेरै कुरा नबोलिकन आजको यस कार्यक्रममा सभ्य र भव्यका साथ सबैजना उपस्थित भई आएर शोभा बढाइदिनुको भएकोमा सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यो छोटो भनाइ र यो कार्यक्रमको अन्तिम घोषणा गर्दै म बिदा चाहन्छु। धन्यवाद।